आयोग तयारी युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आज 2078 साल पुस महिनाको 28 गते बुधबार गोरखापत्र दैनिकमा प्रकाशित भएका महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर म उपस्थित भएको छु। सुरु गरौँ पहिलो प्रश्नबाट। पहिलो प्रश्न रहेको छ, विश्व स्वास्थ्य सङ्गठनद्वारा दक्षिण अफ्रिकामा पत्ता लागेको कोरोना भाइरसको नयाँ भेरिएन्टलाई के नामाकरण गरिएको छ? यसको नाम राखिएको छ ओमिक्रोन। डब्लुएचओले सन् 2021 नोभेम्बर 26मा भाइरसलाई ओमिक्रोन नामाकरण गरिएको हो। यसअघि डब्लुएचओले बेलायतमा भेटिएको भेरिएन्टलाई अल्फा, ब्राजिलमा भेटिएकोलाई गामा र दक्षिण अफ्रिकामा भेटिएको भेरिएन्टलाई बिटा नामाकरण गरेको थियो भने भारतमा भेटिएको भेरिएन्टलाई B.1.617.2लाई डेल्टा नामाकरण गरिएको थियो भने भारतकै अर्को भेरिएन्टलाई काप्पा नामाकरण गरिएको थियो। र कहिले भेटिएको थियो दक्षिण अफ्रिकामा भन्ने कुरा यहाँ गोरखापत्रमा उल्लेख गरिएन। यो 24 नोभेम्बरमा भेटिएको थियो। यो चाहिँ तपाईँले याद गर्नुहोला। यो नोभेम्बर 26मा नामाकरण गरिएको छ दक्षिण अफ्रिकामा भने 24 नोभेम्बरमा चाहिँ दक्षिण अफ्रिकामा ओमिक्रोन नामक भाइरस भेटिएको हो। नाम भने 2 दिन पछाडि राखिएको थियो। त्यस्तै अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न रहेको छ, विश्वको दोस्रो लामो जिप लाइन कहाँ निर्माण गरिएको छ? विश्वको दोस्रो लामो जिप लाइन कहाँ निर्माण गरिएको छ? नाम याद गर्नुहोला, कुस्मा पर्वत। पर्वतको कुस्मामा निर्माण गरिएको छ। सुपरम्यान शैलीमा निर्मित सो जिप लाइन विक्रमसम्म 2078 पुस 24 गतेदेखि सञ्चालनमा आएको छ। पुस 24 गतेदेखि सञ्चालनमा आएको छ। पर्वत कुस्मामा निर्माण भएको छ। यो चाहिँ दोस्रो लामो जिप लाइन हो। कालीगण्डकी नदीको सतहदेखि झन्डै 250 मिटरको उचाइबाट सुरु हुने सो जिप लाइनको सुरुवाती गति 130 किमी प्रति घण्टामा चलेर गन्तव्य नजिकै जाँदा बिस्तारै घट्दै जाने गर्दछ भने 1480 मिटरको दूरी पार गरिसक्दा कम्पनीले नै निर्माण गरेको एडभेन्चर रिसोर्टमा पुगेर जिप लाइन ल्यान्डिङ हुने गर्दछ। सुपरम्यान शैलीमा बनेको विश्वको सबैभन्दा लामो जिप लाइन दुबईमा रहेको छ भने यो दोस्रो लामो रहेको छ। तेस्रो प्रश्नतर्फ लागौँ। काठमाडौँमा आयोजित HR Meet Nepal Award for Corporate Excellence 2021मा उत्कृष्ट महिला अवार्ड कसलाई प्रदान गरियो? Anupama Khunjeli, CEO Mega Bank Nepal. Mega ब्याङ्ककी सिइओलाई प्रदान गरिएको छ। ब्याङ्किङ क्षेत्रमा उत्कृष्ट कार्य गरे बापत सिइओ खुन्जेलीलाई सो अवार्ड प्रदान गरिएको हो। सिइओ खुन्जेली नेपालको क वर्गको वाणिज्य ब्याङ्कको प्रथम महिला सिइओ हुनुहुन्छ। नाम याद गर्नुहोला। त्यस्तै HRM Award for Corporate Excellence 2021को वित्तीय सेवाको वर्गमा मुक्तिनाथ विकास ब्याङ्क सम्मानित भएको छ। चौथो प्रश्न, मिसेस ग्रान्ड इन्टरनेसनल नेपाल बन्न सफल युवती को हुनुहुन्छ? उर्मिला उप्रेती सिलवाल, भैरवाकी। रिबन इन्टरटेनमेन्टद्वारा आयोजित सो प्रतियोगिताको उपाधि विजेता उर्मिलाले विवाहित महिलाबीच म्यानमारको मान्डेलामा हुने अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगितामा मिसेस ग्रान्ड इन्टरनेसनल 2022मा नेपालको तर्फबाट सहभागिता जनाउनुहुनेछ। त्यही पाँचौँ प्रश्न, सन् 2021 नोभेम्बरमा लन्डनमा आयोजित the remembrance Sunday समारोह केसँग सम्बन्धित छ? प्रथम विश्वयुद्ध। प्रथम विश्वयुद्ध समाप्त भएको 103 वर्ष पुगेको अवसरमा सो समारोहको आयोजना गरिएको थियो। छैटौँ प्रश्न, प्रसिद्ध वैज्ञानिक थोमस अल्भा एडिसनको जन्म कहिले भएको हो? सन् 1847 फेब्रुअरी 11मा। उनको जन्म अमेरिकाको ओहायो राज्यमा भएको थियो। ग्रामोफोन, विद्युतीय बल्ब, चलचित्र क्यामेरा, प्रोजेक्टरको आविष्कार गर्ने वैज्ञानिक थोमस अल्भा एडिसन हुन्। टेलिफोनबाट सर्वप्रथम हेलो शब्द प्रयोग गर्ने वैज्ञानिक पनि एडिसन नै हुन्। हालसम्म सबैभन्दा धेरै आविष्कार गर्ने वैज्ञानिकका रूपमा एडिसनलाई चिनिन्छ। थोमस एल्भा एडिसनको मृत्यु सन् 1931 अक्टोबर 18मा भएको थियो। सातौँ प्रश्न, संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषा कतिवटा छन्? 6वटा छन्। युएनओले अफिसियल रूपमा मान्यता प्रदान गरेको 6 भाषाहरूमा अङ्ग्रेजी, फ्रेन्च, चिनिया, रुसी, स्पेनिस र अरबी रहेका छन्। युएनओले अफिसियल रूपमा मान्यता प्रदान गरेको पछिल्लो भाषा भने अरबी रहेको छ। युएनओको कार्यालय सञ्चालनमा प्रयोग हुने दुई भाषा भने फ्रेन्च र अङ्ग्रेजी रहेका छन्। सातौँ प्रश्नपछि आठौँ प्रश्नमा लागौँ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार स्थानीय तहमा विद्युतीय शासन व्यवस्थाको लेखाजोखा मूल्याङ्कनमा पहिलो बन्न सफल स्थानीय तह कुन हो?
सही उत्तर रहेको छ रुकुम पश्चिमको चौरजहारी नगरपालिका। 7वटा विषयलाई 100 पूर्णाङ्कमा समेटेर मूल्याङ्कन गरेर तयार पारिएको सो प्रतिवेदन अनुसार चौरजहारी नगरपालिकाले 80 अङ्कका साथ पहिलो स्थान हासिल गरेको हो। प्रतिवेदन अनुसार उत्कृष्ट 15 स्थानीय तहमा 8 नगरपालिका रहेका छन्, 3 गाउँपालिका रहेका छन्, 3 उपमहानगरपालिका रहेका छन् भने 1 नगरपालिका रहेका छन्। प्रतिवेदन अनुसार उत्कृष्ट 15 स्थानीय तहहरू चौरजहारी नगरपालिका रुकुम पश्चिम जुन 80 अङ्कका साथ प्रथम भएको छ भने वालिङ नगरपालिका दोस्रो छ 78 अङ्क, 78 अङ्क हुने अर्को किर्तिपुर नगरपालिका छ। त्यस्तै खैरहनी नगरपालिका चितवनको 76 छ, धनगढी उपमहानगरपालिकाको पनि 76 छ भने ज्वालामुखी गाउँपालिका धादिङ को 75 रहेको छ, कन्काई नगरपालिका झापाको 74 प्राप्ताङ्क रहेको छ भने गौर नगरपालिका रौतहटको 73 प्राप्ताङ्क रहेको छ। पोखरा महानगरपालिका कास्कीको 71 रहेको छ र 71 अङ्क तुलसीपुर उपमहानगरपालिका दाङको पनि रहेको छ। त्यस्तै शारदा नगरपालिका सल्यानको 70 अङ्क रहेको छ भने गुर्बाकोट नगरपालिका सुर्खेतको 68, सखुनवानकरकट्टी गाउँपालिका सिराहाको 68 भने नेपालगञ्ज उपमहानगरपालिका बाँकेको 68 रहेको छ। त्यस्तै मल्लेख गाउँपालिका अछामको पनि 68 अङ्क रहेको छ। यी थिए उत्कृष्ट 15 स्थानीय तहको नाम। नवौं प्रश्न, सार्क सचिवालय काठमाडौँमा राख्ने निर्णय कतिौँ शिखर सम्मेलनले गरेको हो? सही उत्तर रहेको छ दोस्रो शिखर सम्मेलनले गरेको हो। अङ्ग्रेजी अल्फाबेटका आधारमा प्रत्येक राष्ट्रबाट महासचिव नियुक्त गर्ने निर्णय दोस्रो सम्मेलनमा गरिएको हो। दोस्रो शिखर सम्मेलन सन् 1986 नोभेम्बर 17 देखि 18 मा भारतको बेङ्गलोरमा भएको थियो। दशौं प्रश्न, विभिन्न उत्पादकले आफ्ना सामग्रीमा प्रयोग गर्ने क्युआर कोडको पुरा रूपको के हो? क्युआर कोडको पुरा रूप रहेको छ क्विक रेस्पोन्स कोड। गैर आवासीय नेपाली सङ्घको स्थापना कहिले भएको हो? सन् 2003 अक्टोबर 11 यसको सही उत्तर रहेको छ। बाह्रौं प्रश्न, लस्ट इन ट्रान्जिसनु नामक कृतिका लेखक को हुन्? कुलचन्द्र गौतम, नाम याद गर्नुहोला। भीमसेन थापाको पालामा नेपाललाई 39 जिल्लामा विभाजन गरिएको थियो भने राणाकालीन समयमा कति जिल्लामा विभाजन गरिएको थियो? सही उत्तर हो 35। राणाकालीन समयमा नेपाललाई 35 अर्थात् तराईमा 12 र पहाडमा 23 जिल्ला कायम गरिएको थियो। किरोबो भनेको के हो? अन्तरिक्षबाट बोलेर सूचना दिने पहिलो रोबोट। जापान स्थित टोकियो विश्वविद्यालयबाट निर्मित यो रोबोटले पहिलो पटक सन् 2013 अगस्त 21मा बोलेर सूचना प्रदान गरेको थियो। किरोबोद्वारा पहिलो पटक उच्चारित भनाइ "A robot took one small step toward a brighter future for all" रहेको थियो। 15औं प्रश्न, पुतली घर नामक कृतिका सर्जक को हुन्? पुष्पा बस्नेत। 16औं प्रश्न, बेलायतको ग्रिनविच कति डिग्री देशान्तर रेखामा पर्दछ? 0 डिग्री। बेलायत स्थित ग्रिनविच 0 डिग्री देशान्तर रेखालाई आधार मानी अन्तर्राष्ट्रिय समयको निर्धारण गरिएको छ। ग्रिनविच मिन टाइमभन्दा नेपालको समय 5 घन्टा 45 मिनट चलाक छ। 17औं प्रश्न, नेपाल मानिसको शरीरमा इन्सुलिन हर्मोन उत्पादन गर्ने ग्रन्थि कुन हो? प्याङ्क्रियाज। 18औं प्रश्न, विक्रमसम्म 2078 पुसमा काठमाडौँमा सम्पन्न नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनले अध्यक्षमा कसलाई चयन गरेको छ? पुष्पकमल दाहाल प्रचण्ड। 19औं प्रश्न, बदुरी यात्रा भन्नाले के बुझिन्छ? परम्परागत रूपमा भेडा च्याङ्रा मार्फत नुन चामलका साथै अन्य अत्यावश्यक सामग्री ढुवानी गराउन जाने चलनलाई बदुरी यात्रा भनिन्छ। बदुरी यात्राका क्रममा खुला आकाशमुनि बास बस्नुलाई बदुरी पाटा भनिन्छ। यो चलन साबिकको कर्णालीमा अझै पनि कायम रहेको छ। भेडा च्याङ्राको बथानलाई कर्णालीको खस भाषामा बहकर भनिन्छ भने तिनको गोठालालाई बदुरी भन्ने गरिन्छ। सडक पुगेर दैनिक यातायातका साधन चले पनि बदुरीले आफ्नो परम्परालाई छाडेका भने छैनन्। 20औं प्रश्न, सौर्य ऊर्जा, वायु ऊर्जा, जलस्रोत ऊर्जा एवं ज्वारभाटा कुन प्रकृतिको ऊर्जाका स्रोतहरू हुन्? नवीकरणीय। त्यस्तै 21औं प्रश्न, प्राकृतिक ग्यास, खनिज तेल, कोइला आदि कस्तो प्रकारका ऊर्जाका स्रोत हुन्? अनवीकरणीय। त्यस्तै 22औं प्रश्न, नेपालको इतिहासमा पिस्कर काण्डका रूपमा चिनिने पिस्कर घटना कहिले भएको थियो? विक्रमसम्म 2040 माघ 1मा भएको थियो। विक्रमसम्म 2040को माघे सङ्क्रान्तिका दिन सिन्धुपाल्चोक जिल्ला स्थित पिस्कर गाउँको महादेव स्थानमा माघे सङ्क्रान्ति मेलाको अवसरमा रातको समयमा प्रहरीले घेरा हालेर अन्धाधुन्द गोली चलाउँदा इली थामी, वीरबहादुर थामीको घटनास्थलमै निधन हुनुका साथै सयौँ घाइते र गिरफ्तार भएका थिए। यसै घटनालाई पिस्कर काण्डका रूपमा चिनिन्छ। 23औँ तथा आजको अन्तिम प्रश्न रहेको छ, विश्वको कुन सहरलाई साइकलको अधिराज्य अर्थात् किङडम अफ साइकल भनी चिनिन्छ? बेइजिङ अर्थात् चीनलाई। साइकल प्रयोगले वातावरण प्रदूषणलाई न्यूनीकरण गर्नुका साथै साइकल चलाउँदा हुने शारीरिक व्यायामले मानव स्वास्थ्यलाई दुरुस्त राख्ने गर्दछ। 6वटा चक्रपथ रहेको बेइजिङमा साइकलका लागि सडकमा छुट्टै लेन रहेको छ। यी सामग्री आजको गोरखापत्र दैनिकमा टङ्क केसीले प्रस्तुत गर्नुभएको थियो भने यहाँहरूको लागि आयोग तयारी नेपाल मार्फत मैले प्रस्तुत गरेको छु। यदि तपाईँ पहिलोपटक आयोग तयारी युट्युब च्यानल हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला। यस्तै भिडियोहरू तपाईँहरूले नियमित प्राप्त गर्न सक्नुहुनेछ। साथै हाम्रो आयोग तयारी नेपाल वेबसाइट र आयोग तयारी नेपाल मोबाइल एप्लिकेसनमा गएर पनि तपाईँले लोकसेवा र शिक्षक सेवा तयारीका विभिन्न सामग्रीहरू निःशुल्क र सशुल्क रूपमा हेर्न सक्नुहुनेछ भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। हवस् त नमस्कार।